सरकार देशको विसङ्गति बढार्ने गरी सुर कस्दै गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले भने आफ्नै तालमा छन्। देशको सबैभन्दा पुरानो यी दुई दलको हालत हेर्दा कुनै बेला यिनीहरू पनि सत्तामा थिए र भन्ने प्रश्न गर्न जो कोहीलाई पनि मन लाग्छ। सरकार तारिफ योग्य काम गरेर ताली पाउँदै गर्दा गाली पाउन नछाडेका काङ्ग्रेस र एमाले मंगलबार पनि आफ्नै रमिता देखाए। दुई थरी काङ्ग्रेस दुई स्थानमा बैठक गर्न थाले। यो गतिविधि भनेको विभाजन नै हो। एकै ठाउँमा बसेर कहिल्यै मिल्न नसक्नेहरू विभाजित बाटो हिँडेको नै उत्तम हो भन्न थालिसके कार्यकर्ताहरू पनि। जिन्दगीभर काङ्ग्रेस बनेर खुराफात र गुटको राजनीति बाहेक केही गर्न नसकेकाहरूले देशका लागि गर्ने के हो र? यही भएर जनता र मतदाता पनि विरक्तिएकै हुन् यसपटक। त्यसमाथि एकथरी काङ्ग्रेसलाई यसपटकको निर्वाचनमा रुख होइन घन्टी नै रुचिकर बनेको थियो। हङकङमा बसेर रिमोट चलाइरहेका निवर्तमान सभापति शेरबहादुर देउवा देश फर्किने तर्खरमा छैनन्। उनैले चलाएको रिमोटको आधारमा मंगलबार उनको पालाको केन्द्रीय कार्य समितिले बैठक पनि राख्यो। सम्भवतः अब देउवा र उनको परिवारमाथि आउन सक्ने सम्भावित खतराको सामना कसरी गर्ने भन्ने विषय उनको टोलीको गम्भीर विषयको चिन्ताको विषय हुन सक्छ। काङ्ग्रेसको यो हालत बनाएका देउवाको रिमोट सक्रियताले अब यो पार्टी थप कस्तो हविगतमा पुग्ने हो त्यो देखिने छ नै।
यता एमाले अहिले अभिभावक विहीन बनेको छ। अध्यक्ष केपी शर्मा ओली अहिले जेएनजी आन्दोलन दमनको विषयमा अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। उनीमाथिको कारवाही पूर्वाग्रही भएको ठहर एमालेको छ। आफ्नो अभिभावकलाई पक्राउ गरेका विरोधमा एमाले संसददेखि सडकसम्म तताउने निर्णय गरेको छ। यसले एमाले र सरकार बीचको सम्बन्ध सुरुदेखि नै तनावपूर्ण हुने सम्भावना बढेको छ। क्याडर बेस्ड मानिएको एमालेका कार्यकर्ता अहिले कता हराए कुन्नी, सडकमा पनि कम नै देखिन थालेका छन्। एक समय केपी ओली वि लभ यु भन्दै सडकमा मरिहत्ते गर्नेहरू अहिले सडकमा देखिन छाडेका छन्। यसैले पनि प्रश्न गर्छ कि हिजो हुने नहुने सबै कर्म गरेर बदनामी कमाएको कङ्ग्रेसका निवर्तमान सभापति देउवा र ओलीका लागि सडकमा उत्रिएर कराउनेहरू भेटिने सम्भावना कमजोर छ। विश्वकै सुन्दर र सर्वोच्च लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी बदनाम बनाएका पात्रहरूले अब नेपालको राजनीतिमा नखेलेको नै राम्रो भन्नेहरूको संख्या ठूलो छ। यता सरकार भने डे वानदेखि नै विगतका कसिङ्गर बढार्ने भन्दै कुचो लगाउन थालेको छ। जेनजी आन्दोलन दबाउने नाममा होस् या अकुत सम्पत्ति कमाउनेहरू हुन्, सरकार धमाधम पक्राउ गर्न थालेको छ। यसले विगतमा अकुत कमाएर दलका नेताहरू, कार्यकर्ताहरू र बिचौलियाहरू र कर्मचारीहरूको मुटु नै काम्न थालेको छ। सरकारले नखुलेका, दबाइएका, लुकाइएका र पुरिएका पुराना फाइलहरू पनि कोट्याउन थालेको छ। यो फाइल खुले धेरै दलका पूर्व सभापति, पूर्व प्रधानमन्त्रीदेखि कर्मचारीसम्मले जेलको यात्रा गर्ने निश्चित झैँ देखिएको छ।